यहाँहरू सम्पूर्णलाई हाम्रो यस च्यानलमा स्वागत गर्न चाहन्छु। क्रमबद्ध रूपमा आजबाट फेरि लोकसेवाको कक्षाहरू ल्याएर आएका छौँ। अब ग्यारेन्टी पास भन्ने सोचसहित प्रश्नहरू राख्दैछौँ। ध्यान दिएर प्रश्नहरू सुन्नुहोला। सौर्यमण्डल र पृथ्वी सम्बन्धी प्रश्नहरू तपाईहरूको लागि। प्रश्नभन्दा अगाडि यदि तपाई मोडर्न स्टुडेन्ट स्टडी च्यानलमा भर्खरै मात्र जोडिनु भएको हो भने च्यानललाई लाइक, सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला र आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोला। अब प्रश्न सुरु गरौँ। तपाईलाई ग्यारेन्टीका साथ पास गर्ने महत्त्वपूर्ण प्रश्नहरू यस्ता रहेका छन्। प्रश्न नम्बर 1 तर्फ जाउँ हामी। प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ? प्रकाश वर्ष भनेर भनिन्छ। सामान्य कुराले पनि तपाईहरूलाई परीक्षामा असहज बनाउन सक्छ। प्रश्न नम्बर 2 आजको लागि, एक प्रकाश वर्ष भन्नाले कति दूरी बुझिन्छ? 95 खर्ब किलोमिटर दूरीलाई एक प्रकाश वर्ष भनेर बुझिन्छ। अर्को प्रश्न आजको लागि, तेस्रो प्रश्न आजको श्रृङ्खलाको, प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्छ? 3 लाख किलोमिटर दूरी एक सेकेन्डमा प्रकाशले पार गरिरहेको हुन्छ। सम्पूर्ण प्रश्नहरू महत्त्वपूर्ण छन् तपाईहरूको लागि। लोकसेवामा बारम्बार दोहोरिएका प्रश्नहरू समेत हुन्। तपाईहरूलाई हामी क्रमबद्ध पाठबद्ध रूपले क्रमिक रूपमा पाठहरूसहित लोकसेवाको प्रश्नहरू राख्न गइरहेका छौँ। पहिलो पाठको रूपमा सौर्यमण्डल र पृथ्वी सम्बन्धी आज प्रश्नहरू राखेका छौँ। पहिले सम्पूर्ण पाठहरू हामी क्रमबद्ध रूपमा राखिसकेपछि दोस्रो प्रश्नपत्रको लागि पनि लामो प्रश्नहरू हामी तपाईहरूलाई ल्याएर आएका छौँ, आउने नै छौँ। तपाईहरूले कतै पनि जानु पर्दैन। अब लोकसेवा पास गर्नको लागि हाम्रो च्यानलमा लगातार रूपमा बसिरहेमा मात्र तपाईहरू लोकसेवा ग्यारेन्टीका साथ पास गर्न सक्नुहुनेछ। चौथो प्रश्न आजको लागि, कस्मोलोजी भन्नाले के बुझिन्छ? ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई कस्मोलोजी भनिन्छ। पाँचौं प्रश्न, सौर्यमण्डलमा नपर्ने तलका मध्ये कुन हो? चारवटा अप्सन तपाईहरूलाई यहाँ राखिएका छन्। ग्रह, धूमकेतु, शिशु ग्रह र तारापुञ्ज मध्ये सौर्यमण्डलमा कुन पर्दैन? सही उत्तर यसको रहेको छ तारापुञ्ज भनेर। ब्रह्माण्डका झन्डै कति तारापुञ्जहरू रहेका छन् ब्रह्माण्डमा? छैटौं प्रश्न आजको लागि, 1 खर्ब तारापुञ्जहरू झन्डै ब्रह्माण्डमा रहेका छन् भनेर भनिएको छ। तारापुञ्जका तीन प्रकारहरू के के हुन्? तीन प्रकारका तारापुञ्जहरू स्पाइरल, अण्डाकार र अनियमित। सबैभन्दा लामो दिन हुने ग्रह कुन हो? कुन ग्रहमा सबैभन्दा लामो दिन हुन्छ? शुक्र ग्रहमा सबैभन्दा लामो दिन हुने गर्दछ। सूर्यबाट तेस्रो नजिक पर्ने ग्रह कुन हो? पृथ्वी सूर्यबाट तेस्रो नजिक पर्ने ग्रह हो। कुन ग्रहलाई निलो ग्रह अर्थात् ब्लू मार्बल पनि भनिन्छ? पृथ्वीलाई निलो ग्रह भनेर भन्ने गरिन्छ। पृथ्वीलाई धेरै माथिल्लो सतहबाट हेर्दा पृथ्वीको पानीको सतहहरू बढी देखिने र निलो देखिने कारणले यो भनेको हुनुपर्दछ। कुनै पनि उत्तरलाई प्रसङ्गसहित याद गर्नुहोला, जसले तपाईहरूलाई लोकसेवामा सहज हुन्छ। तपाईहरू ग्यारेन्टीका साथ लोकसेवा पास गर्नको लागि पहिलो प्रश्नपत्रमा तपाईहरूको मेहनतले धेरै फरक पार्दछ र मेहनत कहाँ गर्ने, कुन प्रश्नमा गर्ने भन्ने कुरा हामी तपाईहरूलाई भिडियो मार्फत प्रश्नहरू ल्याएर दिनेछौँ। मानव बसोबास भएको एकमात्र ग्रह कुन हो? पृथ्वी मात्र मानव बसोबास भएको एकमात्र ग्रह हो। विभिन्न ग्रहहरूमा मानव बसोबासको लागि रिसर्चहरू भइरहेका छन्। पृथ्वीको एकमात्र उपग्रह कुन हो? चन्द्रमा पृथ्वीको एकमात्र उपग्रह हो। पृथ्वीले पृथ्वीले सूर्यको परिक्रमा गर्न कति समय लाग्दछ? 365 दिन 5 घण्टा 45 मिनट 51 सेकेन्ड पृथ्वीले सूर्यको परिक्रमा गर्न समय लाग्दछ। एकदमै महत्त्वपूर्ण प्रश्न हो, तपाईहरूले जानिराख्नुपर्ने र जानिराखेको पनि हुनुपर्ने प्रश्न हो। यदि तपाईँ लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने विभिन्न तहका लोकसेवाहरूको लागि एकदमै महत्त्वपूर्ण कक्षाहरू आजबाट सञ्चालन भइसकेका छन्। पृथ्वीलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्दछ? पृथ्वीलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्दछ? 23 घण्टा 56 मिनट 4.09 सेकेन्ड भनेर तपाईहरूले यदि कतै पढ्नु भएको छैन भने अहिले आफ्नो नोट कपीमा टिपेर राखिहाल्नुहोस्। 23 घण्टा 56 मिनट 4.09 सेकेन्ड समय पृथ्वीलाई आफ्नो अक्षमा घुम्न समय लाग्दछ। अर्को प्रश्न, सम्पूर्ण प्रश्नहरू एकदमै महत्त्वपूर्ण छन्, एकदमै ध्यान दिएर तपाईहरूले सुन्नुहोला र आगामी कक्षाको लागि पनि तपाईहरू तयार परेर बस्नुहोला, किनकि 2-3 दिनसम्म तपाईलाई यो भिडियो हेरिसकेर याद गर्न समय लाग्छ। त्यसपछि मात्रै हामी करिब 3 दिनपछि मात्रै अर्को भिडियो, अर्को पाठको या वा यसै पाठमा बचेका प्रश्नहरूको भिडियो तपाईहरू माझ ल्याएर आउनेछौँ। पृथ्वीले सूर्यको परिक्रमा गर्न लाग्ने गति कति छ? गर्ने गति कति हो त? पृथ्वीले सूर्यको परिक्रमा गर्ने गति 30 किलोमिटर प्रति सेकेन्डको स्पिडमा गरेको हुन्छ। अर्को प्रश्न आजको लागि, सम्पूर्ण प्रश्नहरू एकदमै महत्त्वपूर्ण छन्। तपाईहरूलाई मैले यसभन्दा अगाडि नै र सुरुमै भनिसकेको कुरा हो। तपाईहरू यदि लोकसेवाको लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईहरू क्रमबद्ध भिडियोहरू हेर्नुहोस् र क्रमबद्ध रूपमा आएका भिडियोहरू जुन हामीले तपाईहरूलाई 2-3 दिनको समय दिएको हुन्छ त्यसमा आफ्नो नोट कपीमा नोट गरेर हुन्छ वा तपाईहरूले त्यसलाई बुझेर 2-3 चोटि हेरेर त्यो 3-4 दिनमा दशौं चोटि हेर्नुहोस् र तपाईहरूले त्यो परीक्षामा प्रश्नहरू देख्दा तपाईहरूलाई उत्तरतर्फ मात्रै कलम जाने वातावरण सिर्जना गरिराख्नुहोस्, तब मात्रै तपाईहरू ग्यारेन्टी पासको सिलेबसमा पर्नुहुन्छ। र हामी ग्यारेन्टी पास भनेर तपाईहरूलाई किन भनिरहेका छौँ भने तपाईहरूलाई लोकसेवामा दोहोरिएका र दोहोरिन सक्ने प्रश्नहरू मात्रै हामीले ल्याएर आउने हौँ, महत्त्वपूर्ण प्रश्नहरू बनाएर हरेक पाठबाट। र क्रमबद्ध रूपमा तपाईहरूले हाम्रो भिडियो हेरेर आफूले पनि मेहनत गर्नुभयो भने तपाईहरू ग्यारेन्टी पास पनि हुन सक्नुहुन्छ। 16औं प्रश्न, एक राशिबाट अर्को राशिमा पुग्न पृथ्वीलाई कति समय लाग्दछ? 1 महिना समय लाग्दछ एक राशिबाट अर्को राशिमा पुग्न। दिन रात कहिले बराबर हुन्छ? कुन डेटमा दिन र रात बराबर हुन्छ? शरद सम्पात भनेर यहाँ भनिएको छ। दिन र रात बराबर हुने दिनलाई, दिन र रात बराबर हुने समयलाई शरद सम्पात भन्छन् भन्ने भनाइ हो। सबैभन्दा लामो दिन कहिले हुन्छ? माफ गर्नुहोला, सबैभन्दा लामो दिन कहिले हुन्छ? 21 जुनमा सबैभन्दा लामो दिन हुने गर्दछ। सबैभन्दा छोटो दिन कहिले हुन्छ? 22 डिसेम्बरमा सबैभन्दा छोटो दिन हुन्छ। सबैभन्दा पुरानो सम्वत कुन हो? महत्त्वपूर्ण प्रश्नहरू छन् सम्पूर्ण। कलिगत सम्वत भनेर सबैभन्दा पुरानो सम्वतलाई मान्ने गरिन्छ। पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह कुन हो? पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको मङ्गल ग्रह हो। पृथ्वीको प्रत्येक 1 किलोमिटर गहिराईमा कति तापक्रम वृद्धि हुन्छ? 30 डिग्री सेन्टिग्रेड तापक्रम वृद्धि हुन्छ। अर्को प्रश्न तपाईहरूको लागि, एकदमै सम्पूर्ण प्रश्नहरू महत्त्वपूर्ण छन्, तपाईहरूले ध्यान दिएर सुन्नुभयो बुझ्नुभयो भने क्रमबद्ध रूपमा हाम्रो भिडियोहरू हेर्दै गर्नुभयो भने तपाईँ लोकसेवामा पहिलो पेपरमा ग्यारेन्टी पास हो। 23औं प्रश्न आजको लागि, मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? 686.98 दिन लाग्दछ। मङ्गल ग्रहको औसत घनत्व कति रहेको छ? 3.93 ग्राम प्रति घन सेन्टिमिटर रहेको छ। 25औं प्रश्न आजको लागि तपाईहरूमाझ, मंगल ग्रहमा प्रक्षेपण गरिएको पहिलो यान कुन हो? भाइकिङ 1, जुन नासाद्वारा 1975 8/20 मा प्रक्षेपण गरिएको थियो। 26औं प्रश्न आजको लागि, सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह कुन हो? सामान्य प्रश्न तपाईहरूको लागि बृहस्पति, तर यसले पनि बेला बेलामा तपाईहरूलाई झुक्क्याउने गर्दछ। जुपिटर भनेर तपाईहरू सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रहलाई चिन्न सक्नुहुन्छ। 27औं प्रश्न आजको लागि, सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो? बृहस्पति ग्रह नै सबैभन्दा बढी उपग्रह भएको ग्रह हो। बृहस्पति ग्रहले सूर्यलाई परिक्रमा गर्न कति समय लाग्दछ? 11.86 वर्ष सूर्यलाई परिक्रमा गर्न समय लाग्दछ। सौर्यमण्डलले सबैभन्दा ठुलो उपग्रह कुन हो? सौर्यमण्डलकै ग्यानिमेड भनेर सबैभन्दा ठुलो उपग्रह सौर्यमण्डलको ग्यानिमेड, राम्ररी सुन्नुहोला यसलाई, ग्यानिमेड सबैभन्दा ठुलो उपग्रह सौर्यमण्डलको भनेर चिन्ने गरिन्छ। सौर्यमण्डलमा पृथ्वी पछिको दोस्रो ठुलो ग्रह शनि हो। शनि ग्रहको चिन्हलाई चक्रहरू भनिन्छ भने मङ्गल ग्रहको चिन्हलाई के भनिन्छ? हरेक कुरो तपाईहरूले लोकसेवाको लागि आवश्यक मानेर पढ्नुपर्छ र ध्यान दिएर याद हुने तरिकाले पढ्नुपर्छ। क्यानल्स भनिन्छ, CANALS, canals. 32औं प्रश्न, सम्पूर्ण लोकसेवाको लागि महत्त्वपूर्ण प्रश्नहरू तपाईहरूलाई दिइरहेका छौँ। अहिले हामी 32औं महत्त्वपूर्ण प्रश्नमा पुगिसकेका छौँ। सौर्यमण्डलको तेस्रो ठुलो ग्रह कुन हो? अरुण ग्रहलाई सौर्यमण्डलको तेस्रो ठुलो ग्रह भनिन्छ। अरुण ग्रह आफ्नो अक्षमा घुम्न कति समय लाग्दछ? 17 घण्टा 14 मिनट समय लाग्दछ। अरुण ग्रहमा सूर्य कुन दिशाबाट उदाउँछ? एकदमै महत्त्वपूर्ण प्रश्न हो। अरुण ग्रहमा सूर्य पृथ्वीको ठ्याक्कै उल्टो दिशाबाट उदाउँछ। यसरी तपाईहरूले प्रश्नलाई याद गर्न सक्न हुन्छ र सहज पनि हुन्छ। वरुण ग्रह कहिले पत्ता लागेको हो? सन् 1946 मा जर्मनीका खगोलशास्त्री जोहन गाले पत्ता लगाएका हुन् वरुण ग्रहलाई। अर्को प्रश्न तपाईहरूको स्क्रिनमा आइसकेको छ। वरुण ग्रहको सतहको तापक्रम कति छ? -179 degree centigrade. हामीले यो प्रश्न अगाडि पनि तपाईहरूमाझ राखिसकेका थियौँ पछिल्लो कक्षामा, लाइभ कक्षामा, र त्यसमा तपाईहरूले 169 डिग्री सेन्टिग्रेड मात्र भनेर पनि उत्तर आइरहेको थियो। कृपया अगाडिको माइनस छुटाउनु भयो भने आकाश पातालको फरक हुन्छ र तपाईँको प्रश्नको उत्तर परीक्षामा गलत हुन जान्छ। सानो सानो त्रुटिहरूलाई परीक्षामा सुधार्ने प्रयास गर्नुहोला। ग्रहको परिक्रमा गर्ने खगोलीय पिण्डलाई के भनिन्छ? उपग्रह भनेर भनिन्छ। चन्द्रमाको सबैभन्दा अग्लो पहाड कुन हो? चन्द्रमाको सबैभन्दा अग्लो पहाड कुन हो? डार्फल पिक भनेर चन्द्रमाको सबैभन्दा अग्लो पहाडलाई चिनिन्छ। मङ्गल ग्रह र बृहस्पति ग्रहको भ्रमण कक्षबीच रही सूर्यको परिक्रमा गर्ने ससाना आकाशीय पिण्डलाई के भनिन्छ? शिशु ग्रह भनेर भनिन्छ। 39औं प्रश्न आजको लागि। हामी आजको कक्षाको अन्त्यतिर छौँ। ध्यान दिएर कक्षा सुन्नुहोला र अर्को कक्षाको प्रतीक्षा गर्नुहोला। हामी छिट्टै नै तपाईहरूको लागि कक्षाहरू ल्याएर आउने क्रममा छौँ। क्रमबद्ध रूपमा आजबाट हाम्रो फेरि कक्षा सुरु भइसकेको छ। यसभन्दा पूर्व पनि हामीले सम्पूर्ण लोकसेवाको लागि कक्षाहरू चलाइसकेका छौँ, जसमा महत्त्वपूर्ण प्रश्नहरू हामीले जम्मा पारेर बनाएका कक्षाहरू समेत आबद्ध छन्। एकदमै ध्यान दिएर ती कक्षाहरूलाई पनि तपाईहरूले हेर्न सक्नुहुन्छ जति बेला पनि। सौर्यमण्डलमा हालसम्म कति शिशु ग्रहहरूको पहिचान भएको अनुमान छ? 1600 शिशु ग्रहहरूको पहिचान भएको अनुमान छ सौर्यमण्डलमा। दिन प्रतिदिन यो डाटाहरू बढ्दै गइरहेको हुन्छ, त्यसमा पनि नयाँ डाटाहरू हामी तपाईहरूलाई थप्ने प्रयास गरौँला। 40औं प्रश्न आजको लागि, शिशु ग्रहको सर्वप्रथम पहिचान कहिले भएको हो? शिशु ग्रहको सर्वप्रथम पहिचान सन् 1801 मा भएको मानिन्छ। पृथ्वीमा भेटिने उल्कापिण्डहरू प्राय केबाट बनेका हुन्छन्? फलामबाट बनेका हुन्छन् प्राय उल्कापिण्डहरू। उल्कापिण्डहरू कति प्रकारका हुन्छन् भनेर एउटा प्रश्न तपाईहरूमा आज आएको छ। 3 प्रकारका उल्कापिण्डहरू हुन्छन्।
ढुङ्गे, फलामे र मिश्रित गरेर तीन प्रकारका उल्कापिण्डहरू हुन्छन्। तपाईहरूको लागि हामी क्रमबद्ध रूपमा लोकसेवाको क्लासहरू कक्षाहरू ल्याएर आउने क्रममा छौँ र विभिन्न समयमा तपाईहरूलाई हामीले पहिले पनि विभिन्न कक्षाहरू यस च्यानल मार्फत राखिसकेका छौँ। तपाईहरूले पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ लोकसेवाको सहजताको लागि र क्रमबद्ध रूपमा ग्यारेन्टी पास भनेर आजबाट सुरु भएको यो श्रृङ्खलालाई एकदमै ध्यान दिएर हेर्नुहोला र तपाईहरूले अन्य कतै हेर्नै नपर्ने प्रश्नहरू, तपाईहरूले दोहोरिएका लोकसेवामा प्रश्नहरू र सम्पूर्ण प्रश्नहरूको सङ्गालोसहित तपाईहरूले लोकसेवाको परीक्षामा जाँदा हाम्रो कक्षाहरू तयारी गरेर गए मात्रै तपाईहरूलाई पास गर्न ग्यारेन्टी हुने कक्षाहरू हामीले क्रमबद्ध रूपमा ल्याउने प्रयास गरिरहेका छौँ। तपाईहरूले हेर्न नबिर्सनुहोला र हेरिसकेपछि लोकसेवा ग्यारेन्टी पास भन्नुको अर्थ यी प्रश्नहरू कम्तीमा तपाईहरूलाई याद पनि हुनुपर्दछ है। हामीले हेर्ने मात्रै र हामी पास हुन्छौँ भन्ने भावना नराख्नुहोला। मेहनत तपाईँको र प्रश्नहरू हाम्रो, लोकसेवा ग्यारेन्टी पास भन्ने हामीले एउटा अभिव्यक्ति तपाईँहरू माझ यस च्यानल मार्फत बढीभन्दा बढी सफलताको कामना गर्दै राखेका छौँ। अन्तिममा बडा दशैं 2078 को तपाईँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। हस्त, धन्यवाद।